नेपाल धितोपत्र बोर्ड सेबोनले पुँजी बजारका क्षेत्रमा हुन थालेका सुधारसँग अत्तालिएर नियोजित रूपमा बोर्ड अध्यक्ष र समग्र सेबोनकै चरित्र हत्या गर्ने गरी खबरहरू प्रकाशन गरिएका भन्दै आपत्ति जनाएको छ। प्रवक्ता निरञ्जय घिमिरेले आज एक विज्ञप्ति प्रकाशित गरी बोर्ड अध्यक्ष सन्तोष नारायण श्रेष्ठको नाम जोडेर पछिल्लो समय प्रकाशित तथा प्रसारित खबरहरूप्रति आपत्ति जनाएका हुन्। केही सञ्चार माध्यमहरूले सेबोन अध्यक्ष श्रेष्ठको नाम जोड्दै विभिन्न व्यक्तिहरूले आइपिओ स्वीकृतिको पर्खाइमा रहेका कम्पनीका सञ्चालकसँग कमिसन मागेको गम्भीर आरोप लगाएका थिए। पर्याप्त प्रमाण र आधार बिना नै त्यस्तो आरोप लगाउँदै खबरहरू प्रकाशित भएपछि सेबोनले त्यसको खण्डन गरेको छ। साथै त्यस्तो प्रमाण भए उपलब्ध गराउन चुनौती दिँदै सेबोनको नाम लिएर त्यस्तो कार्य गर्नेमाथि कारवाहीको चेतावनी समेत दिइएको छ। पुँजी बजार क्षेत्रमा हुन थालेका सुधारसँग अत्तालिएर नियोजित रूपमा यस्ता प्रायोजित सामग्रीको सम्प्रेषणले नियामक निकायको छवि धुमिल पार्नुका साथै सर्वसाधारण लगानीकर्ताको हित संरक्षण गर्ने कार्यलाई निरुत्साहित गर्ने उद्देश्य राखेको स्पष्ट देखिन्छ। घिमिरेले प्रकाशित गरेको विज्ञप्तिमा भनिएको छ, यदि कसैले बोर्ड अध्यक्षको नाम लिई कुनै पनि प्रकारको आर्थिक वा अन्य गैरकानुनी फाइदा लिने कार्य गरेको जानकारी भएमा तथ्यगत विवरण उपलब्ध गराइदिनु भएमा सम्बन्धित उप आवश्यक कानुनी कारबाहीका लागि प्रक्रिया अगाडि बढाउने जानकारी गराइन्छ। पछिल्लो समय नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने प्रक्रिया धितोपत्र बोर्डले अगाडि बढाउने तयारी गरिरहेका बेला केही व्यावसायिक र स्वार्थ समूहहरूले त्यसलाई रोक्न सेबोन अध्यक्षमाथि नियोजित प्रहार गरिरहेको छ। सकेसम्म सेबोन अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई हटाउने र आफू निकटको कम्पनीलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स जिम्मा लगाउने खेल अन्तर्गत आरोप प्रत्यारोपको नयाँ गेम सुरु भएको देखिन्छ। यो सबै निश्चित समूहले अन्य कुनै व्यावसायिक समूहमाथि इगो साध्नका लागि अनावश्यक रूपमा निकालेको बखेडा मात्र हो। यसमा केही जलविद्युतका लगानीकर्ता र प्रमोटर समेत प्रयोग भएका छन्। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स फुत्काउने खेलसँग परिचित एक उद्योगीले भने, कर्पोरेट वारको इफेक्ट हो सेबोनको पछिल्लो प्रकरण। आफू अनुकूलको निर्णय गर्न नसक्दा वा गर्ने अवस्था नबनेपछि स्वार्थ समूह नियोजित रूपमा लागेको देखियो। खेलाडी जोसुकै होस्, यस्तो घिनलाग्दो खेल बन्द हुनुपर्छ।